तहल्काबाट विश्वभर एकैसाथ सुन्न सक्नुहुन्छ। अहिले प्रसारण भइरहेको यो कार्यक्रम तपाईँ भोलिपल्ट बिहान 6:30 बजे यही रेडियो यही अनलाइनबाट तपाईँ सुन्न सक्नुहुन्छ। हामी आजको बहसमा विभिन्न विषयवस्तुमा रहेर विभिन्न व्यक्तित्वसँग बहस गर्ने गर्छौँ। आज हामीले यस्तो एउटा जल्दोबल्दो विषयवस्तु ल्याएका छौँ। राजनीतिक विषयवस्तु छ र राजनीतिक विषयवस्तुसँग कुराकानी गर्नको लागि हामीसँग राजनीतिक नेतृत्व हामी माझमा हुनुहुन्छ। आज नेपाल कम्युनिस्ट पार्टीले जिल्ला तहमा नेतृत्व पाएको छ। यसै अवसरमा कुराकानी गर्नको लागि हामीले नेपाल कम्युनिस्ट पार्टीका नवनिर्वाचित अध्यक्ष र योभन्दा अगाडि एमालेका अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी एमाले, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष, अहिले नवनिर्वाचित नेकपाका अध्यक्ष गोविन्द पुन हामीसँग प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ
धन्यवाद।
अनि बधाई पनि छ यहाँलाई।
धन्यवाद।
पार्टीको जिल्ला अध्यक्ष बन्नुभएको छ, तपाईँलाई अनुभूतिका हिसाबमा कस्तो लागेको छ? अनि अनुभूतिजन्य कुरा गरौँ, त्यहाँबाट सुरु गरौँ हामी कार्यक्रम।
मलाई वास्तवमा यो अलि त्यति अनौठो र नयाँ कुरा लागिरहेको छैन र पार्टीले पार्टी केन्द्रमा एकीकरणपछि जिल्लाको नेतृत्व दिने गरिकन जो छोटो अलि त्यति समय नलगाइकन हामी जिल्ला पनि समायोजन गर्छौँ भनेर जिल्लाको केन्द्रका नेतृत्वले जो प्रतिबद्ध गर्नुभएको थियो, त्यो समयमा जिल्ला तहमा देशैभरि पार्टी एकीकरण अथवा नेतृत्व, जिल्लाको नेतृत्व अध्यक्ष र सचिव पार्टीले लामो समयसम्म बहस गरिकन छलफल गरिकन नीतिगत रूपमा एउटा निर्णय गरेको छ।
हजुर
त्यो नीतिको आधारमा नेकपा, तत्कालीन नेकपा एमाले 44 जिल्ला र तत्कालीन नेकपा माओवादी 33 जिल्ला गरी 77 जिल्लाको नेतृत्व टुङ्गो लगाएको छ। यो विधिले म पार्टी यो महान ठुलो कम्युनिस्ट पार्टीको नेतृत्व गर्न मैले चाहिँ पाएको छु र यो विधिले म अध्यक्ष बनेको हो। र म अध्यक्ष बन्नको लागि केन्द्रीय शक्ति केन्द्रमा मैले धाएको पनि थिएन, मेरो माग पनि थिएन।
हजुर
हाम्रो सुझाव एउटा के मात्र थियो भने मेरा समकक्षी साथीहरू सुर्खेत जिल्लाका तत्कालीन नेकपा एमालेका अध्यक्ष ध्रुव साई, तत्कालीन नेकपा एमाले दैलेखका अध्यक्ष रविन्द्र शर्मा, यस्तै करवीर साई जाजरकोटका अध्यक्ष लगायत हामीले पार्टीको दोस्रो तहका केन्द्रीय नेतृत्वलाई, हामी दोस्रो तहको नेतृत्वलाई हामीले भनेका थियौँ, तपाईँहरू पार्टीलाई एकीकरण गर्ने विधिलाई खोजेर अगाडि बढ्नु भएन भने यो ठुलो विवाद हुन्छ। समयमा हामी पार्टी एकीकरण गर्न सक्दैनौँ, जिल्लाको नेतृत्व दिन सक्दैनौँ, जिल्लाको नेतृत्व हामीले बेलैमा दिन सकेनौँ भने पार्टी जिल्लाको काम अगाडि बढ्न सक्दैन। त्यसैले एउटा विधिमा टेकेर एउटा दुईटा पार्टीकै पूर्व अध्यक्षहरूलाई एउटाको अध्यक्ष र अर्को सचिव दिने गरी यो मिलाउनुपर्छ र यसरी मिलाएर गयो भने पार्टीले उपयुक्त समयमा सही डिसिजन दिन सक्छ र यो कार्यान्वयन हुन गर्नमा पनि त्यति अप्ठ्यारो पर्दैन भनेर हामीले दोस्रो तहका केन्द्रीय नेतृत्वहरूलाई सल्लाह सुझाव दिएका थियौँ र सायद हामीले दिएको सुझावको पनि सुनाइ भयो कि, तर मैले पार्टी अध्यक्ष बन्नुपर्छ भनेर, सल्यान जिल्लाको पार्टी अध्यक्ष बन्नुपर्छ, म बन्नैपर्छ भनेर व्यक्तिगत रूपमा कहिल्यै पनि केन्द्रीय नेतृत्वमा त्यो माग राखिनँ र आज विधिले मलाई चाहिँ यो सल्यान जिल्लाको एकीकृत कम्युनिस्ट पार्टीको नेतृत्वमा आउने गरी नै जो अवसर दिएको छ, यो अवसर दिने केन्द्रीय स्तरका विधि बनाउने केन्द्र तहका नेता लगायत मेरा शुभचिन्तकहरूलाई म धन्यवाद पनि दिन चाहन्छु।
हजुर।
र
विधि नै तपाईँको अवसर पनि बन्यो होइन? पार्टी, यत्रो ठुलो पार्टीको नेतृत्व गर्ने अवसर विधि बन्यो।
विधि नै अवसर बन्यो।
तपाईँ शक्ति केन्द्र धाइन भन्नुभयो, सल्यान जिल्लामा शक्ति केन्द्र धाउनेहरू नेतृत्वमा पुग्न सकेनन्, तर तपाईँ बन्नुभयो भन्ने खालको चर्चा बाहिर छ। तपाईँले आफूले भने जस्तै गरिकन मैले पार्टीका शीर्ष तहका नेतृत्वलाई कुनै पनि तहमा भेटिनँ, तर पनि म अध्यक्ष बने। तर शक्ति तहमा भेट्नेहरू, शक्तिमा पुग्न खोज्नेहरू, शक्तिमा जान खोज्नेहरू ले भेटिरहे तर उनीहरूले पाएनन् भनेपछि उहाँहरूलाई कसरी समेटेर लिनुहुन्छ?
अब उहाँहरूले पनि बुझ्नुपर्छ, मैले यो पार्टीको केन्द्रीय नेतृत्वले एउटा विधि निर्माण बनाइने त्यो विधिमा टेकेर 77 जिल्लाको नेतृत्वको टुङ्गो लगाइसकेपछि सच्चा कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले विधिको कुरालाई चाहिँ मान्नुपर्छ। विधिलाई टेकेर पार्टीले एउटा खालको निर्णय गर्यो, नेतृत्वले निर्णय गर्यो, विधिको कुरालाई मान्दैन भन्ने कम्युनिस्ट पार्टीको नेता नेता हुन सक्दैन र उहाँहरूलाई हामी सम्झाउँछौँ। म अहिले यो पिरियडमा यो अवसरमा चाहिँ कम्युनिस्ट पार्टीको सल्यान जिल्लाको जिल्ला कमिटीको अध्यक्ष बनेको छु र सबै पार्टीका कमरेडहरूलाई, नेता कमरेडहरूको सल्लाह सुझाव र मेरा समकक्षी चाहिँ कमरेडहरूको लाई पनि त्यही सल्लाह दिँदै अब हामीले सल्यान जिल्लालाई साँच्चीकै कम्युनिस्ट बनाउने हो भनेपछि हामी मिलेर जानुको अर्को विकल्प छैन र विधिले चाहिँ निर्माण गरिकन हामीलाई अवसर दियो भने, यो नेतृत्व दियो सुम्प्यो भने हामी चाहिँ मिलेर अगाडि बढ्नुपर्छ र यो सबैले मान्नुपर्छ भनेर म चाहिँ उहाँहरूलाई कन्भिन्स गर्छु।
जस्तो तपाईँ नगरको एउटा अध्यक्ष पनि, नगरको प्रमुख पनि हुनुहुन्छ, बनघाटको पनि नगरपालिकाको प्रमुख हुनुहुन्छ र तपाईँका माझमा धेरै आलोचना पनि आएका छन्, पार्टीभित्रैबाट पनि आलोचना गर्नेहरू छन्। त्यही आलोचना गर्नेहरू पार्टीमा तपाईँकै कमिटीमा अब भनौँ न तपाईँकै प्रतिस्पर्धीहरू तपाईँसँगै हिँड्नुपर्ने अवस्था छ। उहाँहरूसँग मिल्नको लागि त तपाईँले धेरै त्याग्नु पर्ला नि, कसरी त्याग्न सक्नुहुन्छ, उहाँहरूसँग कसरी मिलाएर लिन सक्नुहुन्छ?
यो पार्टी निर्माण वास्तवमा जसरी गरियो, मैले दुईटै कम्युनिस्ट पार्टीहरू एक केन्द्रमा एक भइरहँदा र सल्यान जिल्लामा त्यो एकताको सन्देश जाने गरी तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादीको जिल्ला स्तरको नेताको एउटा भेला भएको थियो। म त्यो पहिलो व्यक्ति थिएँ। मैले हाम्रा बिचमा हिजोका दिनहरूमा ती समस्याहरू थिए होला, हामीले ठुला द्वन्द्वकालीन अवस्थामा ठुला ठुला चाहिँ पीडाबाट पनि हामी चाहिँ गुज्रिनु पर्यो।
हजुर
भौतिक आक्रमण लगायत भौतिक सम्पत्तिहरू जब्त गर्ने मध्येको पनि म एउटा हुँ।
हजुर
तर पनि व्यक्तिका सामान्य यति ठुलो पार्टीले निर्णय गरिकन मुलुकको मुक्तिका निम्ति दुईटै पार्टीहरू एकीकरण भएर जानुपर्छ र दुईटा पार्टीहरू मिलेर नजाँदा मुलुकले निकास पाउँदैन, मुलुकको शान्ति र समृद्धिको दिशामा अगाडि बढ्न सक्दैन भनेर पार्टीको केन्द्रीय नेतृत्वले जसरी त्याग गरेर निर्णय गर्नुभएको छ, हामी व्यक्तिका समस्याहरू द्वन्द्वकालीन अवस्थामा या राज्य पक्षबाट होस् या विद्रोही पक्षबाट होस्, जो हामीले पीडा भोगेका थियौँ, व्यक्तिका पीडा गौण हुन्, राष्ट्रले चाहिँ मुक्ति पाउँछ, सर्वहारा श्रमजीवी वर्गको चाहिँ मुक्ति हुन्छ, यो मुलुकका सर्वहारा श्रमजीवी वर्गले गाँसबासको बासको ग्यारेन्टी हुन्छ र मुलुक शान्ति र समृद्धिको दिशामा अगाडि बढ्छ भने व्यक्तिका समस्या गौण हुन्। त्यसैले हामीले मिलेर जानुको अर्को विकल्प छैन। अब हिजो चाहिँ भएका तिता मिठाहरू, द्वन्द्वकालीन अवस्थामा हामीले भोगेका पीडाहरू, त्यो पीडालाई सम्झेर फेरि धारणा बनाएर हामी अगाडि बढ्न हुँदैन। अब साझा धारणाका साथ मुलुकको चाहिँ मुक्तिको लागि, मुलुकको निकासको लागि, शान्ति र समृद्धिको दिशामा मुलुकलाई अगाडि बढाउनको लागि हामी विगतका भएका कमी कमजोरीहरूलाई भुलेर नयाँ सिराबाट अगाडि बढ्नुपर्छ भनेर मैले तत्कालीन नेकपा एमालेको तर्फबाट पनि पार्टी कार्यालयमा सल्यान जिल्लामा पहिलो भेला भएको थियो, त्यो भेलामा राखेको थिएँ। म त्यही उद्देश्यका साथ, त्यही धारणाका साथ अगाडि बढ्छु र उहाँ साथीहरूलाई पनि, जो साथीहरू आज कमिटीमा हिजो हामी एक आपसमा प्रतिस्पर्धी थियौँ र आज हामी एउटै कमिटीमा फेरि कमिटेड भएर आएका छौँ।
हजुर।
पार्टीले एउटा विधि बनाएर निर्णय गरेको छ र पार्टी निर्माणको लागि उहाँहरूले पनि त्यस्ता आफ्ना जिद्दीहरू चाहिँ बिर्सिनुपर्छ, भुल्नुपर्छ र नयाँ सिराबाट अगाडि बढ्नको लागि सल्यान जिल्लाको कम्युनिस्ट आन्दोलनलाई गति दिनको लागि नयाँ सिराबाट हामी अगाडि बढ्नुपर्छ। मलाई लाग्छ म पार्टीका केन्द्रीय कमिटीका सदस्य लगायत मेरा कमिटीका समकक्षी सबै मित्रहरूलाई मिलाएर लैजाने प्रयत्न गर्छु।
जस्तो पार्टीमा मिलाएर लैजाने प्रयत्न गर्छु त भन्नुभयो, तपाईँहरू दुईटा पार्टी हुनुहुन्थ्यो, दुईटा पार्टी एकीकरण हुनुभयो, एक वर्ष लाग्यो जिल्ला तहमा समीकरण हुनलाई, एकीकरण हुनलाई। त्यही दुईटा पार्टीमा जिल्लामा, सल्यान जिल्लामा चारवटा पार्टी छ, त्यो चारवटा पार्टी मिल्न धेरै गाह्रो हुन्छ भनेर बाहिर हल्ला चल्ने गर्छ। यो त झन् धेरै गाह्रो हुने भएन, होइन र?
बाहिर देख्दा यो जटिल विषय हुन सक्छ। म यहाँहरूको रेडियो मार्फत मैले के आम सल्यान जिल्लाका कम्युनिस्ट पार्टीका आदरणीय नेताहरू, कार्यकर्ता, कमरेडहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, हामी जहिले पनि, म वास्तवमा मेरो विषयमा र जो हामी टिममा रहेर साथीहरूले काम गऱ्यौँ, हामी कहिल्यै पनि पार्टी संस्थापनभन्दा बाहिर म गइनँ।
हजुर।
जहिले पनि पार्टी संस्थापनको पक्षमा हामी रह्यौँ र पार्टी भनेको पार्टी संस्थापन नै हो। आज केन्द्रीय स्तरमा कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्ड चाहिँ अध्यक्ष हुनुहुन्छ भने संस्थापन त्यही नै हो। संस्थापन
जस्तो संस्थापनकै कुरा गरिरहँदा आज केन्द्रमा नै केही नेताहरू बाहिरिनु भयो, कार्यक्रम स्थलमै नबसेर बाहिरिनु भयो भनेर समाचारमा हामीले पढ्न पाउँछौँ। भनेपछि पार्टी केन्द्रमा पनि विवादमा छ, तर जिल्लामा झनै विवादमा हुने भयो। जिल्लामा केन्द्रमा दुईटा मात्रै हो, अझ जिल्लामा त चारवटा फ्याक हुने भयो, चारवटा टुक्रा हुने भयो। अब पार्टी त मिलाउन झन् गाह्रो हुने भयो नि त।
केन्द्रमा चारवटा फ्याकभन्दा पनि केही विमति राख्ने कमरेडहरू हुनुहुन्छ, त्यसो होला जस्तो सल्यान जिल्लामा अब त्यसो होला जस्तो मलाई लाग्दैन। मैले अघि नै पनि भने, पार्टी संस्थापन नै पार्टी हो।
संस्थापन नै पार्टी हो।
विधिले त्यो खालको निर्माण गरेको छ र त्यो विधिलाई मान्दिनँ भन्ने कम्युनिस्ट पार्टीको सदस्य, कम्युनिस्ट पार्टीको विधान विपरीत जाने कम्युनिस्ट पार्टीको सदस्य सदस्य रहन सक्दैन, हुन सक्दैन। हुन सक्छ सामान्य केही विमतिहरू हुन सक्छन्, त्यो मानवीय स्वभाव पनि हो। र केन्द्रमा त्यति ठुलो विवाद भएको अहिले पछिल्लो पिरियडमा आएर यसलाई अन्तिम रूप दिनको लागि जसरी केन्द्रीय शीर्षस्थ नेतृत्वको बिचमा एउटा खालको सहमति भइकन सचिवालयको बैठकबाट निर्णय भएको कुरा उहाँहरूसहित जसले आज विमति राख्न खोज्दै हुनुहुन्छ, पार्टीको के अरे कार्यक्रमबाट विमति राखिकन बाहिरिँदै हुनुहुन्छ, उहाँहरूकै सहमतिमा यो नयाँ सहमति भएको हो र यो विधि बनेको हो।
हजुर,
मैले अघि नै सुरुमै पनि आफ्ना भनाइहरू राख्ने क्रममा
किन उठ्नु भएछ त उसो भए? जिल्ला तहमा पनि त्यो आउने बेला विवाद।
मैले उहाँहरूलाई धन्यवाद पनि दिएँ। तर सामान्य कुरा केही विमति हुन सक्छ, मलाई लाग्छ केन्द्रीय नेतृत्वले उहाँहरू सहितलाई मिलाएर लैजान्छ र हामी जिल्ला स्तरमा पनि जिल्लाका अघि नै पनि भने यो जिल्लाबाट नेतृत्व गर्ने तिनैजना केन्द्रीय कमिटीका सदस्य र समकक्षी साथीहरूलाई अघि नै सुरुमै पनि मैले भने मैले मिलाएर लैजानलाई प्रयत्न गर्छु। मलाई शुभकामना दिने क्रममा पनि पार्टीका यो कर्णाली प्रदेशबाट नेतृत्व गर्ने पार्टीका को नेतृत्व भूमिकामा रहनुभएका कमरेडहरूले मलाई बधाई दिने क्रममा पनि तपाईँहरूको साथ र सहयोग बिना म अगाडि बढ्न सक्दिनँ। मलाई सफल बनाउने अथवा असफल बनाउने तपाईँहरू नै हो। तिनजना केन्द्रीय कमिटीमा सल्यान जिल्लाबाट नेतृत्व गर्ने केन्द्रीय कमिटीका सदस्य कर्णाली प्रदेशका इन्चार्ज कमरेड जनार्दन शर्माले पनि मलाई बधाई दिनुभएको थियो। मैले उहाँसँग पनि त्यही कुरा राखेको छु, तपाईँहरू साथ र सहयोग बिना म अगाडि बढ्न सक्दैन।
हजुर,
अब विगतका सबै कमी कमजोरीहरूलाई बिर्सेर नयाँ सिराबाट यो पार्टीलाई अगाडि बढाउनको लागि, सल्यान जिल्लाको कम्युनिस्ट आन्दोलनलाई निर्माण गर्नको लागि, हाँक्नको लागि तपाईँहरूको साथ सहयोग चाहिन्छ। विगतका कमी कमजोरीहरू बिर्सेर नयाँ सिराबाट हामी अगाडि बढ्नुपर्छ र तपाईँहरूबाट केही गाइडेड कमरेडहरू यहाँ हुनुहुन्छ। अब पुराना त्यस्ता खालका कमी कमजोरीहरूलाई बिर्सेर नयाँ सिराबाट अगाडि बढ्नको लागि तपाईँहरूले प्रेरणा दिनुहुनेछ पनि मैले भनेको छु र हामी यही तरिकाबाट अगाडि बढ्छौँ।
जस्तो तपाईँले म संस्थापन पक्ष नै हो भन्नुभयो, संस्थापन पनि दुईवटा छन्, संस्थापन अध्यक्ष नै दुईवटा भइसकेपछि त्यहाँ दुईवटा देखिने भयो भनेपछि केपी प्रचण्ड त उहाँहरूले एकले अर्कोलाई स्वीकार्न नसकेर दुवै अध्यक्ष हुनुभयो नि, त्यो त बुझ्नुहुन्छ नि तपाईँहरू। तपाईँ आम कार्यकर्ताले बुझ्ने त्यही हो नि होइन? नत्र एउटा महासचिव अथवा एउटा उपाध्यक्ष अथवा के छ त्यो हुने एउटा अध्यक्ष हुनुपर्ने हो नि केन्द्रमा पनि, त्यो हुन सकेन नि है। एउटाले अर्कोलाई स्वीकार्दै स्वीकार्नु भएन,
सुरुमा पार्टी यति ठुला महान पार्टीहरू एउटा संसदीय प्रणालीबाट अगाडि बढेको पार्टी र एउटा सशस्त्र सङ्घर्षबाट यो मुलुकलाई निकास दिन सकिन्छ भन्ने उद्देश्यबाट गाइडेड भइकन अगाडि बढेका पार्टीमा एकीकरण हुने कुरा त्यति सहज थिएन, एकदम ठुलो ठुलो असहज थियो।
सहजताको लागि त्यो भएको हो,
तर विभिन्न प्रतिक्रियाहरू आउँदा दुवैजना अध्यक्षका र अध्यक्षलाई चाहिँ सल्लाह दिने केही कमरेडहरूका कुराहरू आउँदा अहिले सहजता गराउनको लागि दुवैजना अध्यक्ष र सहअध्यक्ष गराइकन अगाडि बढौँ। त्यसपछि आउँदो संयुक्त एकताको महाधिवेशनबाट पार्टीको एउटा खालको विधान निर्माण गरौँ, त्यो विधानको आधारमा अध्यक्ष, महासचिव, सचिव गराइकन हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने नेतृत्वको बिचमा एउटा सहमति भयो र त्यो सहमतिको आधारमा अहिले पार्टीहरू कमरेड केपी र कमरेड प्रचण्ड एउटै भएर एक भएसका एकमतका साथ अगाडि बढ्नुभएको छ।
चलेका छन्।
यो पार्टी निर्माणको लागि केही केन्द्रीय स्तरका आदरणीय कमरेडहरूको कुराहरू अलि विमतिका कुराहरू आएका छन्, तर त्यो अब ती विमतिहरू पनि मेटिँदै जान्छन् र त्यही विमति केन्द्रमा जसरी मेटिन्छ हामी पनि जिल्ला तहमा मेटाएर यो पार्टीलाई एक ढिक्का र एकमतका साथ अगाडि लैजान्छौँ। केही साथीहरूका त्यस्ता विमतिहरू होलान्, हिजो हाम्रा केही कमी कमजोरीहरू छन्, पार्टीको विधि र विधानलाई नमानेकै कारण अथवा मैले अर्को कुरा पनि जोडेँ, यो मुलुकमा चाहिँ यहाँ नियम र कानुनलाई हामी मान्दैनौँ भनेकै कारण मुलुकले 12 वर्षसम्म द्वन्द्वमा चाहिँ मुलुक धकेलिनु पर्यो, चाहे राज्य पक्षबाट होस् चाहे तत्कालीन विद्रोही पक्षबाट होस्।
हजुर हजुर
अहिले पनि हामी मुलुक अब मुलुकलाई निकास दिनको लागि, मुलुक समृद्धिको दिशामा अगाडि बढाउनको लागि हामीले सधैँ चाहिँ जनतालाई लडाएर, जनताका छोराछोरीहरूलाई लडाएर यो मुलुकले निकास पाउँदैन। बडो सरकार निर्माण हुन पाएको छैन। त्यसपछि सरकार कति बेला ढाल्ने भनेर अर्को खालको कोठे बैठक भनेर सरकार ढाल्ने र सरकार निर्माण गर्ने भन्दा विकास निर्माण र राज्यलाई गति दिने, यो राष्ट्रलाई समृद्धिको दिशामा अगाडि बढाउनको लागि निकास दिनको लागि त्यो खालका योजना बनाउन नपाउँदै सरकार ढाल्ने र सरकार निर्माण गर्ने गति विधिमा मात्र के अरे कार्यक्रममा मात्र हाम्रा मुलुकका शीर्षस्थ नेताहरू अथवा राजनीतिक दलका नेताहरू अगाडि बढिरहेको अवस्थामा अब हामीले कहिलेसम्म जनतालाई लडाउने, अब राजनीतिक आन्दोलन सकियो, मुलुक चाहिँ समृद्धिको दिशामा अगाडि बढाउनको लागि यी दुईवटा ठुला पार्टीहरू एक नहुन्जेल मुलुकले स्थिर सरकार पाउन सक्दैन र स्थिर सरकार नपाइकन यो मुलुक शान्ति र समृद्धिको दिशामा अगाडि बढ्न सक्दैन भन्ने उद्देश्यका साथ पार्टी केन्द्रका शीर्षस्थ नेतृत्वहरूले जो खालको सहमति र त्याग गर्नुभएको छ, उहाँहरूको त्यागलाई हामीले धन्यवाद पनि दिनैपर्छ। र जिल्ला स्तरमा पनि अब यो चाहिँ सल्यान जिल्लाको सन्दर्भमा मात्र होइन, कर्णाली प्रदेशका सबै जिल्लाहरूमा र यो देशका 77 जिल्लाहरूमा यो गतिका साथ, यो विधिका साथ जो विधि निर्माण गरिकन अहिले केन्द्रीय नेतृत्वले पार्टीलाई पार्टी जिल्लाको नेतृत्व निर्माण गर्नमा जो भूमिका निर्वाह गरेको छ, यसलाई हामीले बुझ्न सकेनौँ भने यो मुलुक तहस नहस र कम्युनिस्ट पार्टीहरू फेरि अहिले काङ्ग्रेसको अवस्था जे स्थिति र अवस्थाबाट काङ्ग्रेस गुज्रिरहेको छ र त्यो अवस्थाबाट कम्युनिस्ट पार्टी पनि नगुज्रेला भन्न सकिँदैन। त्यसो भएर हुनाले कम्युनिस्ट पार्टीका केन्द्रदेखि जिल्ला स्थानीय तहसम्मको नेतृत्वहरूले यो कुरालाई हेक्का राख्नुपर्छ, बुझ्नुपर्छ र हामी फेरि पनि हामी त्यो अवस्थामा भोलि हामी पनि जान सक्छौँ। त्यसकारण हामीमा चाहिँ मात चढ्यो र गयो र आफ्नै कुराहरू चाहिँ अगाडि गर्न थाल्यो, आफ्नै कुरा लाद्न थाल्यौँ र सहमति र सहकार्यको आधारमा हामी अगाडि बढ्न सकेनौँ भने जिल्लाले नेतृत्व पाउँदैन अथवा राष्ट्रले नेतृत्व पाउँदैन भन्ने कुराबाट कम्युनिस्ट पार्टीका नेताहरू गाइडेड भएनन् भने यो मुलुकमा शान्ति र समृद्धिको दिशामा पनि मुलुक अगाडि बढ्न सक्दैन, मुलुकले चाहिँ निकास पनि पाउन सक्दैन। त्यो तिनै के अरे प्रदेश, जिल्ला, केन्द्र तहको सबै नेतृत्वहरूको चाहिँ अलिकति बुझ्न जरुरी छ र तब मात्र यो मुलुकले शान्ति र समृद्धि दिशामा अगाडि बढ्न सक्छ।
अब हामी कार्यक्रमको आखिरी आखिरीमा छौँ। अब केही समय हामी कुरा गर्छौँ, जस्तो सरकारको कुरा गरौँ, सरकारको एउटा सरकारको यहाँ प्रमुख पनि हुनुहुन्छ। सरकारमा रहँदा यहाँले भनेकै आधारमा असफल बनाउने तत्त्वहरू लागि परेका छन् भनेर केही समय अगाडि समाचारमा पनि आएको थियो। ती तत्त्वहरू को हुन् र अहिले असफल बनाउने तत्त्वहरू नै सँग नै सहकार्य गर्नु परेको छ तपाईँले भनेकै आधारमा भन्ने हो भने कसरी सम्भव होला? अब झन् यहाँ पनि त्यस्तै आलोचना हुने होला नि, होइन?
म यहाँलाई यसरी प्रश्न बनाएँ, यहाँको रेडियो मार्फत आम पार्टी नेता कार्यकर्ता कमरेडहरूलाई मैले प्रश्न के बनाउन चाहेँ भने जननेता मदन भण्डारीले राजनीतिमा थाई शत्रु र थाई मित्र हुँदैन भनेर भन्नुभएको छ।
हजुर
र यो त हाम्रो पार्टी एउटा कम्युनिस्ट पार्टी हो, हामी प्रतिपक्ष र सत्तापक्ष पनि हामी छैनौँ।
हजुर
स्थानीय तहको सत्ता सरकार सञ्चालन गरिरहँदा त्यसको परिकल्पना पनि गरिएको छैन र हामीले कति स्थानीय तहका हामी जनप्रतिनिधि हुँदा मैले कति बुझेको छु अथवा मेरो नेतृत्व मेरो मातहतमा रहेको समिति समितिका साथी कार्यपालिका अथवा नगरसभाका साथीहरूले, नगरसभाका सदस्य साथीहरूले कति बुझ्नु भएको छ। कर्णाली प्रदेशका 10वटा जिल्ला मध्येमा सल्यान जिल्लाको सन्दर्भ अलि फरक छ, यो कुरा यहाँले पनि बुझ्नुहुन्छ।
हजुर
कम्युनिस्ट देशैभरि कम्युनिस्ट गठबन्धन प्रदेश प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा यी महान ठुला पार्टीहरूले, पार्टीको शीर्षस्थ नेतृत्वहरूले अब मुलुकलाई निकास दिनको लागि एउटा कम्युनिस्ट गठबन्धन बनाइकन अगाडि बढेपछि मात्र हामी थायी सरकार दिन सक्छौँ र त्यो थायी सरकारले मात्र मुलुकलाई निकास दिन सक्छ भन्ने उद्देश्यका साथ गठबन्धन बन्यो र नेपालका 75 जिल्लामा त्यो गठबन्धनको आधार, गठबन्धनले निर्णय गरेको आधारमा, त्यसले बनाएको विधि र विधानको आधारमा पार्टीहरू अगाडि बढे अथवा पार्टीका तर्फबाट उम्मेदवार बन्नेहरू त्यो आचार संहितालाई पालना गरेर चाहिँ अगाडि बढ्नुभयो। तर 77 जिल्ला मध्येमा एउटा जिल्ला 76 जिल्लामा त्यो लागू भयो।
हो
सल्यान जिल्लामा एउटा मात्र जिल्ला त्यस्तो जिल्ला हो जो जिल्ला लागू भएन।
हजुर
मैले पटक पटक कार्यक्रममा, सार्वजनिक कार्यक्रममा पनि कुरा उठाउने गर्छु। पार्टीले बनाएको विधि विधान अथवा एउटा मापदण्डका आधारमा पार्टी नेतृत्व अथवा पार्टी कार्यकर्ता, पार्टी सदस्य चल्न सकेन भने त्यो पार्टी पार्टीको रूपमा रहन पनि सक्दैन र पार्टी सदस्य पार्टी सदस्यको रूपमा पनि रहन सक्दैन। अनुशासन सबैमा लागू हुन सक्छ, हुनुपर्छ। अराजकतातिर हामी जान हुँदैन। कुनै पनि चाहिँ काम गर्दा हामी अनुशासितपूर्ण ढङ्गले अगाडि बढ्न सकेनौँ भने त्यो काम सफल हुन सक्दैन। अनुशासन एउटा त्यस्तो चिज हो। तर मैले पटक पटक भन्ने गरेको छु, हामी द्वन्द्वतिर अराजकतातिर हामी गयौँ भने कम्युनिस्ट पार्टी कतातिर जाला। यसै गरी के अरे नेपालका 77 जिल्लामा, 77 जिल्लामा सल्यान जिल्लाका जस्तै पार्टी नेतृत्वले गरेको निर्णयको विरुद्धमा, पार्टी सङ्गठनले गठबन्धनले गरेको निर्णयको विरुद्धमा 77 जिल्लामा यसै गरी बाँकी उम्मेदवार प्रदेश सभा र प्रतिनिधि सभामा परेको भए आज कम्युनिस्ट पार्टीको यो 2/3 बहुमतको सरकार बन्न सक्छ कि सक्दैन, यो परिकल्पना पार्टी सङ्गठनले अथवा गठबन्धनले गरेको निर्णयको विरुद्धमा जाने कमरेडहरूले पनि बुझ्नुपर्छ।
हजुर।
कल्पना गरौँ,
अब तपाईँहरू बुझाउनुहुन्छ उहाँहरूलाई यो राम्रो गलत थियो भनेर, अहिलेसम्म उहाँहरूले हामीले सही गरेका थियौँ भनेर भनिरहनु भएको थियो त।
एकदम हामी बुझाउँछौँ, सही गर्नुभयो अथवा गर्नु भएन भन्ने कुरा त्यहाँ प्रष्ट छ। मैले यो कुरा भनिरहनु पर्दैन, यहाँहरूको रेडियो मार्फत जनताले प्रत्यक्ष बुझेका छन्, सम्झेका छन् र पार्टीको चाहिँ गठबन्धनको विरुद्धमा स्वतन्त्र उम्मेदवार हालेर गल्ती चाहिँ गर्नुभएको भनेर गठबन्धनका विरुद्धमा
हजुर। गल्ती गरेकाहरू पनि अहिले पुरस्कृत भएको जस्तो राजनीतिक नेतृत्वमा पुग्नु भएको छ, उहाँहरूले पनि राजनीतिक तहबाट नियुक्ति बुझिरहनु भएको छ।
म ती आउँदैछु। उहाँहरूले पनि बुझ्नु, आत्मग्लानि उहाँहरूलाई भएको छ, तर पनि कहीँ कतैबाट यही कुरा म गर्दैछु, मूल के अरे पार्टी दण्डहीनतातिर अगाडि बढ्यो अथवा सही काम गर्नलाई, राम्रो काम गर्नलाई पुरस्कृत गर्ने र गलत काम गर्नलाई दण्डित गर्नेतिर हामी गएनौँ भनेपछि यो मुलुक अगाडि बढ्न सक्दैन।
हजुर।
हाम्रो पार्टीको मात्र कुरा होइन,
तपाईँको पार्टीले गरेन, तपाईँको पार्टीले गरेन, दण्डित गरेन, झन् पुरस्कृत गर्यो।
केही त्यस्ता कामहरू भएका छन्। यहाँहरूले भनेको कुरा सत्य हो, केही त्यस्ता कामहरू भएका छन्। यसका सन्दर्भमा अब 77वटा जिल्लाका पार्टीले नेतृत्व पाएको छ। अब यो बहस चल्छ, अब प्रदेश स्तरमा पनि यो बहस चल्छ, जिल्ला स्तरमा पनि यो बहस चल्छ। उहाँहरूले कमजोरी गरेका रहेछौँ भनेर महसुस पनि गर्नुपर्छ, महसुस गराइनु पनि पर्छ र जो ढुङ्गबाट हिजो गल्ती गर्ने साथीहरूलाई पुरस्कृत गर्ने गरिकन गतिविधि भएका छन्, यो केन्द्रीय स्तरमा पनि यिनी कुराहरू उठ्छन्।
हजुर।
म जिल्लाको अध्यक्षको हैसियतले म कर्णाली प्रदेशमा पनि यिनी कुराहरू उठाउँछु। उहाँहरूले महसुस गर्नुपर्छ, माफी माग्नुपर्छ र हामीले कमजोरी गरेकै हौँ। गठबन्धनको विरुद्धमा उम्मेदवारी हालेर आज अघि नै पनि मैले उठाएँ, 77 जिल्लामा यो यसै गरिकन कम्युनिस्ट पार्टीको गठबन्धनको विरुद्धमा उम्मेदवारी हालेको भए आज कम्युनिस्ट पार्टीको एकल सरकार बन्न सक्थ्यो कि सक्दैन, परिकल्पना गरौँ, सोचौँ।
हजुर हो।
उहाँहरूले आज कम्युनिस्ट पार्टीले नेतृत्व पाएपछि मात्र उहाँहरूले चाहिँ यो अवसर पाउनु भएको छ। आज कम्युनिस्ट पार्टीले नेतृत्व नपाइदिएको भए यो अवसर पाउनुहुन्थ्यो कि हुँदैन। उहाँ खुद जसले चाहिँ उसको सल्यान जिल्लाको गठबन्धनको विरुद्धमा उम्मेदवारी दर्ता गराउनु भएको छ, उहाँले पनि महसुस गर्नुपर्छ।
अब त्यति बेलाको थोरै अब कुरा जोडौँ अन्तिममा, त्यति बेलाको नेतृत्व माओवादी केन्द्रको नेतृत्वले सल्यान जिल्लालाई हेर्ने दृष्टिकोण अर्को वर्गमा, जस्तो अहिले सल्यानलाई अध्यक्ष दिँदा के फरक पर्थ्यो अथवा त्यति बेला सल्यानलाई दुईवटा पद दिँदा के फरक पर्थ्यो, त्यसकारण नेतृत्वका विरुद्धमा उहाँहरूले आन्दोलन गर्नुभएको भनेर उति बेलै भन्नुभएको थियो, कुरा गर्नुभएको थियो।
नेतृत्वको विरुद्धमा आन्दोलन गर्ने कुरा, उहाँहरूले न्याय नपाइसकेपछि कुरा गर्ने कुरा, उठान गर्नुपर्ने कुरा एउटा पक्ष हो, त्यो ठिकै छ।
हो,
अन्यायमा पर्नु भयो या भएन त्यो तत्कालीन त्यति बेलाको केन्द्रीय नेतृत्वले महसुस गर्ने कुरा हो र अथवा गराउनु पर्ने कुरा हो र अथवा स्वतन्त्र उम्मेदवारी हाल्ने कमरेडहरूले पनि बुझ्नुपर्ने कुरा हो।
गराउनु पर्ने कुरा हो।
के का आधारमा सल्यान जिल्लामा यसरी चाहिँ नेतृत्वले यो निर्णय गर्न पुग्यो भन्ने कुरा अलिकति विश्लेषण गर्ने, केन्द्रीय नेतृत्वसँग सोधपुछका कुराहरू, हामी अन्याय पर्यौँ भन्ने कुराहरू गर्ने त्यो स्वाभाविक थियो, त्यो गलत हो भन्न म चाहन्न।
हजुर।
तर पनि पार्टीले निर्णय गरिसकेपछि महसुस गराउने कुरो अथवा न्याय माग्ने कुरा अथवा अन्तरसङ्घर्ष, पार्टीभित्र अन्तरसङ्घर्ष गर्ने कुरा एउटा कुरा थियो।
हजुर।
तर पार्टीभित्र अन्तरसङ्घर्ष नगरिकनै केही कुरा मात्र राखिकन पार्टी गठबन्धनकै विरुद्धमा गइकन गठबन्धन विरोधी शक्तिलाई सघाउने गरिकन आफ्ना गतिविधिहरू अगाडि बढाउने कम्युनिस्ट पार्टीको कार्यकर्ता कस्तो कार्यकर्ता हुन सक्छ उहाँहरूले महसुस गर्नुपर्छ र जनताले पनि महसुस गराएका छन्।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। अब पार्टीलाई कसरी लैजानुहुन्छ? जिल्लामा तपाईँ नेतृत्वमा पुग्नु भएको छ, नेतृत्वमा हुनुहुन्छ, हिजो पनि एमाले हुँदाखेरि एमालेको नेतृत्व गर्नुभएको थियो। अब पार्टीभित्र त्यस्ता विवादहरू आउलान्, पार्टीभित्र यस्ता खालका तपाईँलाई चैनसँग सुत्ने खालका दिनहरू त आउँदैनन् पक्कै पनि, किनकि तपाईँ नेतृत्वमा पुगिसक्यो, तपाईँले सोचका हिसाबले पनि धेरै सोच्नुपर्छ र कामका हिसाबले पनि धेरै गर्नुपर्छ। त्यसकारण अब कसरी मिलाएर लैजानुहुन्छ?
यहाँले भनेको कुरा सत्य हो र चुनौती चाहिँ छ।
हो।
म लगभग लगभग 2 दशकसम्म यो पार्टीको विभिन्न चाहिँ नेतृत्वदायी भूमिकामा छु, चाहे युवा सङ्घको केन्द्रीय सदस्य होस्, चाहे पार्टीको उपाध्यक्ष होस्, चाहे तत्कालीन नेकपा एमालेको अध्यक्ष होस्, चाहे अहिलेको चाहिँ बनगारको भिन्न नगरपालिकाको नगर प्रमुख होस्, चाहे पार्टी महान ठुला पार्टीहरू एकीकरण भइसकेपछि त्यसको नेतृत्व जिम्मेवारीमा लिने कुराहरू होस्, मैले अलिकति स्थानीय तहको सरकारको पनि म यहाँलाई कुरा जोड्न चाहन्छु, विषय जोड्न चाहन्छु।
हजुर। हजुर, हो, हो।
र यहाँ पनि जानकार हुनुहुन्छ, बनगारको भिन्न नगरपालिकाको म अहिले तत्कालीन नगर प्रमुख पनि छु।
हजुर।
नगरपालिकाको नगरसभा सम्पन्न गर्नको लागि मैले कति कति के के गर्नु पर्यो यो कुरामा पनि जानकार हुनुहुन्छ।
हजुर।
तर हामी अघि नै मैले भने, हामी जुन विधि र सिस्टमका आधारमा हामी नेपालीहरू चल्न खोजिरहेका छैनौँ, यो नै नेपालको लागि विडम्बना हो।
हजुर
मुलुकले निकास नपाउने कुरा अथवा स्थानीय तहले निकास नपाउने कुरा नै बाधक तत्त्व यही हो। हाम्रो बुझाइमा कमजोरी छ।
हजुर।
म एउटा कुरा प्रसङ्गवश यहाँनिर पनि जोड्न चाहेँ, मेरो विधि नमिलेको कुरा कि अर्काको कुरासँग कन्भ्यान्स हुनु पर्यो, पार्टी नेतृत्व अथवा पार्टी राजनीति गर्ने मान्छेहरू अथवा स्थानीय तहका जनप्रतिनिधिहरू कि कन्भ्यान्स गर्न सक्नु पर्यो, आफ्नो विचारमा चाहिँ कन्भ्यान्स गर्न सक्नु पर्यो।
हो, विधि नमिलेको कुरा। हजुर
आफ्नो विचारमा पनि कन्भ्यान्स गर्न नसक्ने न अर्काको चाहिँ भनाइ पनि नबुझेपछि समस्या यहाँनिर हो। हामी स्थानीय तहका जनप्रतिनिधि छौँ। मेरो नगरपालिका के अरे नगरपालिकामा कार्यपालिकामा हामी 22 जना सदस्य छौँ। कार्यपालिकामा निर्णय गर्नुभन्दा अगाडि नेकपा माओवादी विप्लव कहाँ मेरो नगरपालिकाका निर्णयहरू पुग्छन्।
हजुर हजुर
नगरपालिकाले नगर कार्यपालिकाको बैठक सकिएको 10 मिनट भएको हुँदैन, उहाँहरू कहाँ कुरा पुग्छन्।
हजुर।
हाम्रो सिस्टम, हाम्रो विधि, हाम्रा पार्टीहरू कसरी चलेका छन् अथवा स्थानीय सरकार सञ्चालन हामीले कुन विधिबाट गरिरहेका छौँ अथवा स्थानीय तहको सरकारको प्रमुखको विरुद्धमा कार्यपालिकाको सदस्य जान मिल्छ कि मिल्दैन अथवा प्रतिनिधि सभा अथवा प्रदेश सभाको कुरा पनि त्यही होला, क्याबिनेटको निर्णयको कुरा अथवा प्रधानमन्त्रीको विरुद्धमा केन्द्रीय मन्त्रीहरू जान मिल्छ कि मिल्दैन। हामी विधिमा कति परिपक्व छौँ, कति बुझ्छौँ कि बुझ्दैनौँ, हामी कति नैतिकवान छौँ, त्यसोमा गएको कुरा र हामी पार्टी सञ्चालन गरिरहने पार्टीका नेतृत्व चाहिँ अहिले चाहिँ प्रतिबन्ध लगाएको नेकपा के अरे माओवादी होस्, माओवादी विप्लव होस् र उहाँका चाहिँ केही जिल्लाका जिम्मेवार मान्छेहरूले अहिले पनि भनेको कुरा मैले सुनेको छु कि नगर प्रमुखको पक्षमा त किन लागिस्, त तुरन्त तत्कालीन नेकपा माओवादीको मान्छे माओवादीकै पक्षमा हुनुपर्छ अथवा उपमेयरको पक्षमा हुनुपर्छ भनेर हाम्रा वडा अध्यक्षहरूलाई धम्की आएका कुराहरू पनि छन्।
विप्लव। हजुर हजुर।
एउटा विधि सिस्टमको कुरा गर्दैछु, किन चासो उहाँहरूलाई त्यो बढ्यो त?
हो।
यदि पाटो एउटा फरक ढङ्गबाट चलेको सशस्त्र सङ्घर्षबाट अगाडि बढ्न, अगाडि चाहिँ उठ्न खोजेको पार्टीको त आफ्नो नीति विचार, आफ्नो सिद्धान्त होला, तर व्यक्तिलाई कसैको पक्षमा लागेर कसैको विपक्षमा लाग भन्ने कुरा
त्यो कुरा पनि तपाईँको नगरमा उठ्यो होइन, भनौँ न।
मेरो नगरमा उठ्यो, मेरो थप्दैछु, म थप्दैछु उहाँहरूलाई भन्नुभयो र त्यसपछि कार्यपालिकाका सदस्यहरूले म कहाँ त्यो कुरा आउनुभयो, यो कुरा कसरी आयो भन्ने कुरा।
हो, नगरका कार्यपालिका सदस्यहरूलाई उहाँहरूले चाहिँ हो।
हाम्रा मुलुकका पार्टीहरू कुनै पनि पार्टीहरू सिस्टममा छैनन् अथवा कुनै पनि सरकारका प्रतिनिधिहरू, निर्वाचित जनप्रतिनिधिहरू त्यो सिस्टममा टिक्न चाहँदैनन्।
हजुर
हामीले त्यो सिस्टम बुझेकै छैनौँ, त्यसकारण यो मुलुकले यो दुर्दशा बेहोर्नु परेको छ भन्ने मलाई लागेको छ। र यहाँ जानकार हुनुहुन्छ, शीर्षस्थ नेतृत्व अथवा जिल्लाको नेतृत्वले पनि नगर प्रमुखको विरुद्धमा त लाग्नु, तिमीहरू लाग्नुपर्छ भनेर प्रत्येक कार्यपालिकाको सदस्यलाई चाहिँ फोन गरेका रेकर्डहरू, त्यस्ता तमाम उदाहरणहरू पनि छन्।
हजुर
र तर पनि मलाई जो पीडा दिएको छ, जो पीडा दिन खोजिएको छ, जो मलाई असफल बनाउनको लागि विभिन्न प्रपञ्च र विभिन्न चाहिँ आरोप प्रत्यारोपहरू लगाउने, आधारहीन तथ्यहीन आरोपहरू लगाउने गरिएको छ। केही पत्रकारको नाममा पनि त्यस्तो भएको छ, केही पार्टी नेतृत्वको नाममा पनि त्यस्तो भएको छ, केही अनलाइनले पनि त्यस्तो केन्द्रीय काठमाडौँबाट सञ्चालित हुने अनलाइनहरूले पनि त्यस्ता खबरहरू लेखेको मैले देखेको छु।
हजुर।
मैले हिजो मात्र एउटा झिल्को भन्ने अनलाइनलाई तपाईँको स्रोत के हो, के को आधारमा यो समाचार सम्प्रेषण गर्नुभयो तपाईँले, म अदालत जान्छु भनेको छु, म खण्डन गर्छु भन्नुभयो उहाँले, त्यसको सम्पादकले खण्डन यहाँ गर्नु भएन।
तपाईँले आफ्नो कार्यपालिकामा मिलाउन नसकेको पनि होला नि यो विषयवस्तु त, त्यहीँबाट बाहिर जान्छ हरेक विषयवस्तु भनेपछि त त्यहाँको कुरा पनि त महत्त्वपूर्ण होला नि,
म यहाँको रेडियो मार्फत आम बनगार कुपिने नगरवासीलाई म के अनुरोध गर्न चाहन्छु भने, एउटा नेपालीमा उखान छ, निद लागेर निदाएकोलाई बिउजाउन सकिन्छ, निदाएको एक्टिङ गरेकोलाई बिउजाउन सकिँदैन।
बिउजाउन गाह्रो हुन्छ। हजुर।
यो मुख्य लडाइँ मेरो मात्र नभएर यहाँ बुझ्नुहुन्छ केही नेतृत्वसँगको जोडिएका विषयहरू पनि छन्।
यो विषयमा हामी आउँदा कार्यक्रममा बहस गरौँला फेरि पनि, यो अलि लामो पनि बहस छ होइन। आज हामीले विशेष गरी तपाईँ अध्यक्ष भइसकेपछि तपाईँको विषयवस्तु राखौँ भनेर यो कार्यक्रम राखेका थियौँ। कार्यक्रम आधा घन्टाको कार्यक्रम हो, सकिने लाग्यो। कार्यक्रममा सहभागी भइदिनु भयो। योभन्दा पछाडि फेरि अर्को कुनै एउटा बहसको कार्यक्रम राखेर त्यो बेला फेरि यी विषयवस्तु पनि ल्याउँला। आजको कार्यक्रममा सहभागी भइदिनु भयो, यसको लागि तपाईँलाई धन्यवाद।
आज 77वटा जिल्लाको पार्टी नेतृत्वको टुङ्गो लगाएको दिन अथवा सल्यान जिल्लाले कम्युनिस्ट पार्टीको नेतृत्व पाएको दिनमा, यो पहिलो दिनमा आफ्ना भनाइहरू यो तपाईँको रेडियो तलका मार्फत राखिकन आम सल्यानी के अरे नेता कार्यकर्ता कमरेडहरूलाई प्रश्न बनाउने र अथवा यो जिल्लाका जनसमुदायलाई प्रश्न बनाउने जो मौका अवसर जुटाइदिने यहाँको रेडियो लगायत यहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आज मैले नेपाल कम्युनिस्ट पार्टीले जिल्ला तहमा नेतृत्व टुङ्ग्याएको छ। यसै अन्तर्गत सल्यान जिल्लामा अध्यक्ष बन्नुभएको छ तत्कालीन नेकपा एमालेका अध्यक्ष गोविन्द पुन। यसै सन्दर्भमा रहेर उहाँसँग कुराकानी गरेँ। आजको बहस सकिएको छ। मलाई बिदा दिनुहोस्। नमस्कार।